गोर्खा हित सर्वोपरि।
नीरजजी, जुन प्रकारले पहाडमा मनसुन सिजन पनि चलिरहेको छ अहिले घडी र धेरै जानमालको नोक्सानहरू पनि भइरहेको छ, जुन प्रकारले ल्यान्डस्लाइडहरू पनि भइरहेको छ, कतिपय जनताहरूको घर एकदमै है क्षतिग्रस्त अवस्थामा पनि देख्न सकिन्छ। 23 जुनदेखि तपाईँले जुन चाहिँ एउटा कार्यक्रम स्टार्ट गर्नुभएको थियो, तारपुलिनहरू बाँड्ने र के कस्तो हुन्छ, यो विषयमा तपाईँहरूको के छ अहिले घडीको स्ट्यान्ड्स?
हेर्नुहोस्, बर्खाको याममा बर्खा जब लागेपछि दार्जिलिङ पहाड अब टेक्निकली हेऱ्यो भने one of the wettest rainiest place in the earth, 20वटा rainiest place in the अर्थमा अब इन्डियाको चेरापुन्जी एक नम्बरमा भयो भने दार्जिलिङले पनि त्यो जग्गा पाइन्छ। र अब दुर्भाग्यवश धेरै मालहरूको नोक्सान भयो, क्षति भयो, तर भाग्यवश हाम्रो यसपालि चाहिँ कुनै मेजर ल्यान्डस्लाइडले कुनै ज्यानको नोक्सान भएको छैन र फिङ्गर्स क्रस्ड नहोस् पनि। र जुन 23 तारिकदेखि हामीले एउटा जिएनएफ पार्टीको तर्फबाट अध्यक्ष मोहन घिसिङको निर्देशमा एउटा disaster management group, help group बनाएको छौँ। र केवल यो पार्टीले बनाए तापनि यो एकदमै सामाजिक सोसियल काम हामीले गर्न चाहन्छौँ, न कि हाम्रै पार्टीको बेनिफिसियरिजहरूलाई खालि, हाम्रै पार्टीको भिक्टिमलाई खालि गर्ने हामीले कहिले पनि यस्तो सोच राखेर काम गरेनौँ। र दार्जिलिङमा अजय एडवर्ड्सजीले पनि, ब्रान्च प्रेसिडेन्टले पनि, अन्त मेरो अब कतिवटा टारपोलिनहरू आएको थियो, हामीले कलेक्ट गरेर अब त्यो वितरण गर्ने प्रक्रिया सुरु गऱ्यौँ। आजै दार्जिलिङ ब्रान्च कमिटीमा त एउटा एस्काभेटरहरू पनि छ, रिलिफमा लागिने सरसामानहरू छ, मड क्लियरेन्स गर्नुपर्ने, रोड क्लियरेन्स गर्ने र खाद्य सामग्री पुर्याउने, यो सब चलिरहेको छ। र अब कोभिड-19को रिलिफ सँगसँगै यो अब मनसुनको जुन भेग यो अर्को इस्यु आयो, यो सधैँ आउने कुरो हो।
एउटा अर्को प्रब्लम इस्यु क्रिएट हुँदैछ है।
यसमा अब डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसमा पनि डिजास्टर म्यानेजमेन्ट ग्रुपहरू छ, उहाँहरूले पनि काम गरिरहेको छ, विभिन्न सङ्घ संस्थाहरूले पनि काम गरिरहेको छ। अहिले त कम्पिटिसन छ, सामाजिक सेवा गरेर राजनीतिक मेवा हत्याउने, सामाजिक सेवा राजनीतिक मेवा, र यो प्रतिस्पर्धामा सबै छ, तर राम्रो हो। That's for the benefit of the people. जब एउटा मान्छेले बेनिफिट कुनै पनि बाट पाउँछ भने त्यो एकदम राम्रो र गरिरहेको छ। र हाम्रो प्रार्थना यही छ कि एउटा मेजर क्याटास्ट्रोफिक डिजास्टर ह्युमन लाइफको लस नहोस्। अब बर्खामा पानी पर्नु पर्ने हो पहाडमा, नभए त डरलाग्दो समस्या हुन्छ, मनसुनमा पानी पर्छ। र यसले अब हामीले सेफ्टी मेजर्स लियो भने, प्रिकसनरी मेजर्स लियो भने, नालाहरू राम्रो काटेको छौँ भने या अलिकति चर्केको जग्गामा हामीले प्रपर टार्पोलिन्सहरू गरेर सरकारले पनि तीव्रता अनुसार त्यहाँनिर वालहरू एउटा फन्ड हुन्छ, कन्सोलिडेटेड फन्ड।
अलिकति रियालिटीमा जुन प्रकारले तपाईँले तारपुलिनहरू बाँड्नु हुँदैछ नि, किन तपाईँहरूको इन्टरेक्सन एभ्री फ्यामिलिज, एभ्री फ्यामिली मेम्बर्सहरू जसको अब क्षतिग्रस्त भएको छ घरहरू है, उहाँहरूको प्रब्लम्स के तारपुलिन मात्रै हो कि अरू के के छ,
हजुर, नो नो नो, टार्पोलिन त एउटा प्रिकसनरी मेजर हो। कतिको घरले प्रब्लम त जटिल छ, अब क्र्याक भइरहेको छ घरमा, कतिको त घरै लग्यो, एउटा एक्जाम्पल हो।
अरू के के प्रब्लम्सहरू छ उहाँहरूको?
र यसमा एउटा सराहनीय काम गर्नुभएको छ सतीश पोखरेलजीले, त्यसमा हामीले उहाँलाई बधाई टक्राउनुपर्छ। पहाडको अब यस्तो राजनीतिक इतिहासमा एउटा राजनीतिज्ञले कहिले जमिन दिएर, उहाँको पुस्तैनी जमिन दिएर त्यहाँ शिलान्यास गरेर एउटा उयो गर्यो, त्यो एकदम सराहनीय कार्य हो, अनुकरणीय कार्य हो। र त्यसमा उहाँलाई मेरो तर्फबाट, दार्जिलिङ एमएलएको तर्फबाट पनि बधाई, हाम्रो पार्टीको तर्फबाट पनि बधाई। राम्रो कामलाई राम्रो भन्नुपर्छ। र त्यस्तो प्रकारको समस्या छ, अब घर ढल्नु आँटेको छ, तारपोलिन त एउटा मिनिमम उयो हो, एउटा रिक्वायरमेन्ट हो, हामीले गर्नु सक्ने एउटा रिलिफ हो। तर DM has consolidated fund, त्यो डिएमको प्रिरोगेटिभ हो, उहाँले चाहियो भने ब्लक थ्रु ब्लक केही न केही रिलिफ त गर्नु सकिन्छ, because there is a consolidated fund for disaster management. र त्यसको सदुपयोग चाहिँ अहिलेसम्म भएको जस्तो लाग्दैन। कहिले पनि राहत यिनीहरूले पीडितहरूले राहत उयो पाएको चाहिँ मैले देखिनँ कहिले पनि, यो अहिलेसम्म मैले देखेको छुइनँ। अब के हुन्छ I don't know how that works, तर हुनुपर्ने हो। र ए फर that matter योपालि मैले लेखेको पनि छु अनरेबल डिएमलाई, उहाँसँग मेरो टेलिफोनिक बात पनि भएको छ र बात भएको छ।
के बात, के विषय,
यो जुन पहिरो गइसकेको छ, पहिरो गएर हाउस त्यो घरमा बस्नु नसक्ने स्थितिहरू छ, त्यहाँ अब कङ्क्रिट वालहरू चाहिन्छ, पम्प वालहरू चाहिन्छ, प्रोटेक्सन वालहरू चाहिन्छ। यो सबको लागि त फन्ड जेनेरेट गर्नु पऱ्यो नि। एउटा विधायकको कोषबाट नहुने कुरोहरू र विधायक कोष, विधायक ल्याडबाट भयो भने पनि त्यो धेरै समय लाग्छ, एमपी ल्याडबाट पनि धेरै समय लाग्छ। यो त इमर्जेन्सी रिलिफ या इमर्जेन्सी रिलिफ हुनुपर्ने हो।
कहिले स्याङ्सन हुनुपर्ने, कहिले के। जुन प्रकारले तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ है, अब हेर्दाखेरि 21को भोट पनि आइरहेको अब र अहिले घरि कोभिड-19को जुन प्रकारको प्रकोप छ है, यसले एकदमै ह्युमन लाइफलाई एकदमै डिफ्रेन्ट वेमा लगिसकेको छ।
हजुर,
अहिले पनि हेर्नु हो भने धेरै जग्गामा है केसेसहरू बढिरहेको छ नि निरजजी।
यस,
टुरिस्टहरू पनि अहिले घरि दार्जिलिङ पाहाडमा नआउने भएर है, what you have to say regarding this things?
यो secondary issue. Tourism is secondary issue, first is health. Health is wealth पनि भन्छ। टुरिज्म त त्यो अर्कै कुरो हो, दुःख छ। र यसको लागि मैले के पनि भनेको थिएँ भन्दैमा हाम्रो जिटिएमा जो हुनुहुन्छ अहिले, किनभने जिटिए नै एउटा सिस्टम हो, एडमिनिस्ट्रेसनको एउटा गभर्नेन्सको सिस्टम हो। हामीले मन पराउँ या नमन पराउँ, हाम्रो त्यसमा अब कतिवटा ओब्जेक्सन्स होला नहोला राजनीतिक तौरमा, तर act existing per law today त्यही एउटा जिटिए हो। र जिटिएले अब स्पेसल इकोनोमिक प्याकेज माग्नुपर्छ। आज हाम्रो साथीहरूले किन माग्नु सकेको छैन, म अचम्म लाग्छ।
यसलाई अलिकति तपाईँले
स्पेसल इकोनोमिक प्याकेज जस्तो केन्द्र सरकारले, फेडरल पोलिटी हो नि त, federal polity, the state government is dependent on the center, so is the GTA dependent on state government. र स्टेट गभर्मेन्टलाई, जस्तो स्टेट गभर्मेन्टले आज जति पनि हेर्नुहोस् टिएमसीको लिडरहरूको, उनीहरूले पैसा बाहेक अरू केही पनि कुरा गर्दैन। जहाँ पनि इन्टरभ्यू हेर्नु, दिल्लीले हामीलाई पैसा दिएको छैन, इकोनोमिक प्याकेज दिएको छैन, पैसा आएको छैन, पैसाकै कुरा गर्छ। त्यस्तै हाम्रो जिटिएको साथीहरूले पनि भट्ट्याउनुपर्छ कलकत्ता गएर कि हामीलाई स्पेसल, किनभने जिटिए एउटा अलग्गै व्यवस्था हो, with most of the subject transferred, होइन। अन्त यसै कारण हाम्रो समस्या कोभिडले गर्दा, कोभिड त कोभिड भइहाल्यो, तर त्यसले गर्दा त्यसको रिपर्कसन्सहरू, त्यसले गर्दा ल्याएको समस्याहरू के के छ?
छँदैछ
बेकारी, lack of proper economic balance, lack of proper economic structure, योले गर्दा चाहिँ धेरै समस्याहरू छ।
Lack of economy,
अब बेकारी समस्या बढ्यो है, हाम्रो पलायन भएर आयो कतिजना काम गर्नेहरू, त्यसै पनि व्यापार वाणिज्य अब entirely Darjeeling is dependent on education, on tourism, on tea gardens है। अब स्थिति खराब छ र टोटल एउटा इकोनोमिक प्याकेज उसले जिटिएले त मलाई लाग्छ कि सेन्ट्रललाई पनि, जिटिए एक्टमै छ, सेन्ट्रललाई पनि एसिस्टेन्ट माग्नु सक्छ। यो झगडा परिरहनुभन्दा, एकअर्कालाई आक्षेप गरिरहनुभन्दा है, कसले के गर्यो कसले के नगरेर कङ्क्रिट एउटा अल पार्टी मिटिङ बोलाऊ। अल पार्टी मिटिङ हुनसक्छ, अहिलेसम्म यो पाहाडमा कल्चरै छैन अल पार्टी मिटिङको। यस्तो नेसनल इन्टरनेसनल कलामिटी छ,
तपाईँहरू त बिजी हुनुहुन्छ एकअर्कालाई दोषारोपण गर्दै, अनि यो मेजर इस्युजहरूलाई चाहिँ रिजल्भ गर्ने चाहिँ समय नै छैन भनौँ न पाहाडको राजनीतिक पोलिटिकल।
हामी हेर्न सबै छैन हुन्छ। अब यसलाई त अब त्यो त यो यहाँ हेर्नुहोस्, भए पनि हुनसक्छ, त्यो भन्दैमा पोलिटिक्स त गर्नै पऱ्यो, पोलिटिक्स त गर्छै गर्छ। नेसन वाइड हेर्नुहोस्, दिल्लीमा के भएको छ, बङ्गालमा के भएको छ, बिहारमा के भएको छ, केरलामा के भएको छ। कोभिडलाई लिएर पोलिटिक्स हुन्छ, it's very natural. त्यसलाई हामीले उयो गर्नु सक्दैनौँ, थातीमा राख्नु सक्दैनौँ। त्यो भइराखेको छ, हुँदैन भन्छ भए पनि भइराखेको छ। कसले काम गर्यो, यो त रुटिन वर्क हो, कसैले श्रेय नलिए पनि हुन्छ, गर्नै पर्ने काम हो। त्यति पनि गरेन भने त के गर्यो त अन्त? के को लागि त्यो व्यवस्था, के को लागि त्यो चेयर, के को लागि त्यो बिओए, के को लागि एमएलए, होइन? त्यो सब कुरोहरू छ। र एउटा राम्रो राम्रो एक्सपर्ट्सहरू छ हाम्रो सोसाइटीमा, हाम्रै कम्युनिटीभित्र है, ठुल्ठुलो प्लानिङ।
सो यो चिजहरूलाई चाहिँ कसरी अगाडि राख्नुपर्ने
यो चिजलाई ल्याएर उनीहरूलाई सजेसन लिएर एउटा इकोनोमिक प्याकेज हामीले बार्गेन गर्नु सक्नुपर्छ। We'll have to bargain for an economic package to the West Bengal government, to the center.
र पहाड अहिले यस्तो प्रब्लम्सहरूले घिरिरहेको बेलामा तपाईँहरू अल पार्टी मिटिङ गरेर है प्याकेजको सिस्टम यसलाई इनिसिएट गरेर कस्तो होला, रादर देन अब एकअर्कामा तर्कातर्की गरेर।
सेन्टरलाई पनि भन्नु। अनि एउटा सानो अल पार्टी मिटिङ गर्यो, हामीले गर्नु सक्दैनौँ, हामी गर्नु सक्दैनौँ। Those who are in the power, those who are in Lalkhoti, Lalkhoti is synonymous to power है।
या okay,
अब जिटिएको हेडक्वार्टर हो, त्यहाँ बस्नेहरू, त्यो बिओएहरू, उहाँहरू जो हुनु बोर्ड अफ एडमिनिस्ट्रेसनमा आउनुहुन्छ, सो कलकत्तासँग एकदम उनीहरूको बन्ड होमिङ भन्छ, एउटा रिलेसन राम्रो छ। उनीहरूले यो इनिसिएट गर्यो भने हुन्छ। प्याकेज माग न, इकोनोमिक प्याकेजमा न 1500 करोड, 1500, 1500 करोड, 1500 करोडको माग।
दार्जिलिङको जुन प्रकारको यो स्थिति छ, यो स्थितिबारे उहाँहरूलाई पनि त ज्ञान होला, maybe they are working on it.
Obviously, why not, why not? किन छैन? अवगत छ उनीहरू, हामीलाई पनि चाहिएको छ।
तपाईँ एउटा जनप्रतिनिधि भएर पनि नीरजजी, जुन प्रकारले अहिले घडी हेर्नु हो भने है, त्रिवेणी एउटा कोभिड हस्पिटल पनि है भइरहेको, के लाग्छ तपाईँलाई यो विषयमा यसलाई हेर्नु हो भने?
होइन, मैले भने त त्यो त राम्रो कुरो हो नि, राम्रो कुरो हो। अब कोभिडको महामारीमा अब I don't know whether that's is on a temporary basis yeah permanent हस्पिटलले बनाएको, तर जो व्यक्तिले क्रेडिट पाउनुपर्छ त्यो व्यक्तिले क्रेडिट पाउनुपर्छ भन्ने मात्र हो।
तर तपाईँको कुरा काटेको छ, जुन प्रकारले यो कोभिड हस्पिटल बनिरहेको छ त्रिवेणी है, यसलाई हेर्दाखेरि तपाईँको पार्टीका कतिपय ग्राउन्ड लिडर्सहरूले पनि भन्नुहुँदैछ कि सुभाष घिसिङको then हो, यसलाई अलिकति बुझाइदिनुहोस्
किन हो, जसको then हो त्यो त भन्नै पऱ्यो नि। सुभाष घिसिङजीको टाइममा एउटा गेस्ट हाउस थियो, एउटा राम्रो स्ट्रक्चर थियो।
एक्ज्याक्टली के चाहिँ हो यो?
आज त्यो स्ट्रक्चर त अलरेडी एक्जिस्टिङ स्ट्रक्चर हो, एकदम बलियो पक्का, र त्यसमा अब लिपापोती गरेर प्याचवर्क गरेर एउटा हस्पिटलमा कन्भर्ट भयो। सुभाष घिसिङको जन्मतिथिमा नै त्यसको इनोगुरेसन पनि भयो। त्यो एन्टायर प्रोग्राम मैले लाइभ हेरेँ, एन्टायर प्रोग्राम मैले लाइभ हेरेँ। सुभाष घिसिङको त स पनि भनेन, क्रेडिट दिनु पऱ्यो नि। चिफ मिनिस्टरलाई धन्यवाद दिँदैछ because of Mamata Banerjee भनेर, तर आफ्नै लिडरलाई आफ्नै लिडरले चिनेन भने तिमीलाई पनि भोलि पर्सि कसैले पनि चिन्दैन। त्यो त एउटा परम्परा भन्नु, सुभाष Ghising 100% हो।
भन्नुको मतलब चाहिँ सुभाष घिसिङको then चाहिँ हो यो कोभिड हस्पिटल चाहिँ भन्नु
कोभिड हस्पिटल भनेको चाहिँ त्यो स्ट्रक्चर हो।
स्ट्रक्चर
यस्तो जग्गामा कसैले पनि नसोचेको चिज उहाँले गरिराखेको थियो।
थियो
यसै कारण त एउटा रेकर्ड टाइममा त्यो भन्यो, नभए त उनीहरूले फाउन्डेसनदेखि त उठाएको स्ट्रक्चर त अन्त होइन नि त।
होइन? ओके,
त्यो त it was already and a very strong concrete. Subhash घिसिङको टाइममा कमिसन फमिसन त्यो लन्डाउने सन्डाउने हुन्थेन, यसै कारण एउटा स्ट्रङ कङ्क्रिट थियो, त्यसलाई लिपापोती गरेर यिनीहरूले एउटा रेकर्ड टाइममा गर्यो। सुभाष घिसिङकै जन्मतिथिमा अध्यक्ष जसले अब विनय तामाङजीले बोल्नु भएन त्यो दिन। एउटा के चिज राम्रो छ विनय तामाङजीको भन्दामा, उहाँले जब जहिले पनि हेर्नुहोस् सुभाष घिसिङको नाम रेस्पेक्टफुली लिएको हुन्छ। एउटा सानोभन्दा सानो प्रोग्राममा उहाँले मेरो राजनीतिक गुरु भनेकै छ। हो, तफात छ, डिफ्रेन्सेस छ, तर भए पनि अलवेज he takes. त्यस्तो जनविरोध हुँदा पनि यहाँनिर रोहिणी रोडमा पनि सबै चिफ मिनिस्टरको अगाडि सुभाष घिसिङ मेरो पोलिटिकल गुरु हो, यो बाटोको नाम सुभाष घिसिङ मार्ग हुनुपर्छ भनेर उसले एउटा political culture, political etiquette, healthy political etiquette त दर्शायो नि त, दर्शाएको हो। हाम्रो मान्छेहरूले विनय तामाङ मुर्दाबाद भन्दै थियो, तर भए पनि उहाँले त्यो गर्यो नि त। त्यस्तो कल्चर चाहिँ हामीले इम्बाइब गर्नुपर्छ।
भनेपछि तपाईँहरूको त्यसमै
र त्यो त्यति हस्पिटल बनायो, बनाओस्, उनीहरूले जे ठिक लाग्यो बनायो। हामीलाई भोलिपर्सि हामी सत्तामा आयो भने हामीलाई जे ठिक लाग्छ हामी त्यो बनाउँछौँ। हस्पिटल बनायो, I will not go into त्यो डिमेरिट्सहरू नदेखाउँ, बनायो भेरी गुड, एउटा कोभिड हस्पिटल बनायो, हुनु अहिलेसम्म सुन्दा त पेसेन्टै भर्ती भएको छैन भन्दैछ, त्यो अर्कै कुरो हो, त्यसमा उयो म जान्दिनँ। तर त्यो हो, त्यो एउटा रिपोर्टरले फेरि खरसाङको खोज खबरको एउटा रिनाउन्ड रिपोर्टरले सोद्धा खालि उहाँले भन्नुभयो कि सुभाष घिसिङको उहाँलाई थाहा पनि थिएन, अर्गनाइजर्सहरूलाई, प्रिजाइडिङहरूलाई, अर्गनाइजरलाई पनि थाहा थिएन, प्रिजाइडिङलाई पनि थाहा, हुनु त अर्गनाइजरलाई त थाहा थियो।
भनेपछि तपाईँहरूलाई जुन चाहिँ क्रेडिट दिएन त्यसको चाहिँ मन दुख छ तपाईँहरूलाई।
मिस्टर भानुकान्त घिसिङ हुनुहुन्छ एउटा, उहाँले सञ्चालन गर्नुभएको, he knows everything. किनभने आपाको टाइममा त्यो त्रिवेणीको ओपनिङ पनि उहाँले सञ्चालन गर्नुभएको थियो। तर उहाँको बाध्यता थियो, उहाँको बाध्यता हामीलाई एकदमै, हामीलाई दुख्छ, हामीलाई मन दुख्छ।
भनेपछि त्यो दिन सुभाष घिसिङजीको नाम नआएको चाहिँ यसलाई तपाईँले राजनीतिक हेर्नुहुन्छ?
सुभाष घिसिङ भनेको हाम्रो लागि अब एउटा गोर्खाको त अब गोर्खाको त फादर अफ इन्डियन गोर्खा हो।
र तपाईँ एउटा जनप्रतिनिधि भएर पनि र त्यहाँनिर एमपीजी राजु विष्टजी पनि है उपस्थित थिएन इनोग्रेसन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले
हेर्नुहोस्, अब म त त्यो क्षेत्रको जनप्रतिनिधि, म त दार्जिलिङ क्षेत्रको जनप्रतिनिधि हो। टेक्निकली हेर्नु पऱ्यो भने हाम्रो अनरेबल एमएलए कालिम्पोङ सरिता म्याडमलाई इन्भाइट हुनुपर्थ्यो, अनरेबल एमपीलाई हुनुपर्थ्यो।
हेर्नु हो भने?
अब बोलाएन, ठिकै छ। अब मलाई बोलाएको भए त फेरि त्यहाँनिर मैले नबोल्नु पाए म्याम मिडियासँग यो बोल्छु, उनीहरूलाई थाहा थियो कि को कोलाई बोलाउनु पर्छ। अब अर्डर आएको थियो होला कोलकाताबाट, बिचराहरूले उहाँहरूले अब चलाउनु सकेको भए त उहाँले बोलाउँथ्यो होला, तर सबै अर्डर त कोलकाता नबन्नाबाट आउँछ।
अन्त त्यो नबन्नाबाट लिस्ट आएन होला, उहाँले बोलाउनु भएन। त्यसमा केही पनि छैन, त्यसमा केही पनि छैन, मन दुख छैन।
जुन प्रकारले नीरजजी 21को यो बङ्गाल विधानसभा इलेक्सन पनि अब बियोन्ड the horizon छ भनौँ अहिले घरि होइन, डेटहरू तोकिएको छैन कहिले के सुरु हुने हो। यो कोभिडको स्थितिले गर्दाखेरि के लाग्छ योपालि तपाईँलाई नीरजजी, बङ्गालमा भनौँ दार्जिलिङ पहाडमा नै बीजेपीको जुन चाहिँ अस्तित्व अहिलेसम्म छ त्यो एकदमै हराएर जाला कि के लाग्छ तपाईँलाई?
होइन, बीजेपीको अस्तित्व भनेको नै हाम्रो यहाँ पहाडमा गोर्खाल्यान्ड प्रेमीहरूको जबसम्म अस्तित्व छ र त्यो अस्तित्वलाई जबसम्म बीजेपीले आफ्नो कानमा बोकेर हिँड्छ, हुन त अब 10 वर्षभन्दा ज्यादा भइसक्यो। योपालि we want something concrete, something fruitful.
अब कति पनि छैन पहाडबाट यो बीजेपीको अस्तित्व हराउनु, के लाग्छ तपाईँलाई?
अब कति छ, यस हो, हेर्नुहोस्, अब हेर्नु, हामीले कतिवटा कुरा अहिले कतिवटा कुरो हामीले पनि बुझ्नुपर्छ होइन। हर समय पोलिटिक्स हुँदैन, 24 घन्टै राजनीति हुँदैन। अहिले देशमा महासङ्कटहरू छ, देशमा विश्वमा एउटा महासङ्कट कोभिड-19 हो। हामीले यस्तो महासङ्कट दार्जिलिङ पहाडमा कोभिड-17 पनि देखेको हो। कोभिड-17ले कस्तो भाइरस आएको थियो, अहिले पनि त्यो भाइरसले इन्फेक्टेड मान्छेहरू हाम्रो समाजमा परिपूर्ण छ, लछप्रै छ। यो कोभिड-17को भाइरसलाई परास्त गर्नुको लागि हामी तत्पर छौँ। यो कोभिड-17को भाइरसको एनिकडोट चाहिँ विमल गुरुङज्यूको गोर्खा जनमुक्ति मोर्चा 1, GNLF party, Bharatiya Janata party, हाम्रो CPRM, Akhil Bharatiya Gorkha league र हामीलाई अब विकासजीको सुमिति मुक्ति मोर्चा र कोभिड-17 भनेको बुझ्नुपर्छ एउटा।
कोभिड-17 भन्दा हजुर
मैले I may be politically incorrect, but you have to find out what COVID-17 भनेको चाहिँ के हो। 17मा जुन कोभिड आयो भाइरसै हो, पहाडमा डरलाग्दो अहिले पनि छ, त्यो भाइरस भित्रभित्र छ, फैलिनु दिनु हुँदैन।
पहाडमा डरलाग्दो भाइरस आयो।
यो कोभिड-17लाई पनि हामीले कन्टेन गरेको हो है। 19मा कोभिड-17लाई 19मा हामीले परास्त गरेको हो, 21मा पनि हामी उनीहरूलाई परास्त गर्छौँ।
जुन प्रकारले तपाईँले यो कुरालाई अलिक डिलिडाली नगरेर स्ट्रेट फरवर्ड कुरा गरौँ है नीरजजी।
र हाम्रो युनिटी हाम्रो मैले गरेको छु नि, हेर्नुहोस्, म डिली डाली म गर्दिनँ,
जुन प्रकारले तपाईँले इलेक्सन पनि जित्नुभयो है, 4 लाखभन्दा बेसी है, अब होइन तपाईँले एक प्रकारले पहाडमा त जित्नुभयो नि त।
मैले होइन, मैले इलेक्सन जितेको होइन, पहाडको सम्पूर्ण
जुन प्रकारले तपाईँ एमएलए हुनुभएको छ अहिले घरि है, धेरैवटा स्पिचमा तपाईँलाई पनि हामीले देख्यौँ, हामी पनि थियौँ, जुन प्रकारले तपाईँले मेनिफेस्टो देखाउँदै होइन अब सेन्टरको कुराहरू जनताको अगाडि राख्दै जानुभयो है, त्यो प्रकारले जनताले पनि विश्वास गर्यो नि त अब योपालि चाहिँ होला कि भनेर है। जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन अहिलेसम्म यसको विषयमा केही एक्सर्साइज चलेको छैन है।
एक्सर्साइज हेर्नुहोस्, एक्सर्साइज चलेको छ छैन तपाईँले कसरी भन्नु न, हुनसक्छ दिल्लीमा चल्दैछ, दिल्लीमा चल्दैछ।
र है जुन प्रकारले अब हुनसक्छ मेबी, बट 21को भोट आउनुभन्दा अगाडि चाहिँ यो जुन चाहिँ सल्भ हुनुपर्ने हो नि त पर्मानेन्ट पोलिटिकल सल्युसन, सेन्टरले चाहिँ के चाहिँ दिन्छ होला तपाईँलाई?
यो 21 अगाडि पोलिटिकल सोल्युसन सल्भ हुनुपर्छ भन्ने होइन, यसको प्रोसेस सुरु हुनुपर्छ होइन।
ओके
यो त अजिङ्गरले निलेको मृग हो, अजिङ्गरले निलेको मृग सकोलो आउँदैन नि, पिस पिस भएर पाउँछ त। यो त क्रोनिक हो। दार्जिलिङ पहाडको समस्या त जटिल छ, क्रोनिक छ।
नीरजजी, प्रोसेस तपाईँले जुन प्रकारले भन्नुभयो प्रोसेस होइन,
तर हेर्नुहोस्, प्रोसेस चल्छ हो, म पनि भन्छु नि, I am also on the receiving end, I am also on the receiving end.
listen to me, जुन प्रकारले तपाईँले अहिले भन्नुहुँदैछ नि प्रोसेस चल्नुपर्छ, प्रोसेस त इलेक्सन तपाईँहरू अब election लड्नु अगाडि सुरु भइसक्यो, अहिले त रिजल्ट, अहिले त 21को भोटको अगाडि त रिजल्ट दिनुपर्ने हो नि।
Yes, त्योदेखि छ, त्योदेखि छ, त्योभन्दा अगाडि जब हामीले बीजेपीलाई कन्भिन्स गरायो मेनिफेस्टोमा त्यो चिज हाल्नुको लागि, जब त्यो दिन हामीले कन्भिन्स गरायो बीजेपीलाई त्यो मेनिफेस्टोमा त्यो चिज हाल्नुको लागि, र उहाँले सहर्षै मानिलिएर गोर्खाको दुईवटा इम्पोर्टेन्ट मुद्दाहरू, पोलिटिकल म्याटर्सहरू, जब लद्दाखीको हालेको थिएन, नागाको हालेको थिएन, बोडोको हालेको थिएन, नहाल्ने मान्छेको पुरा भयो, तर हाम्रो हाल्नेको कुरा हुँदैन।
छ छ
तब त आउँछ नि त प्रश्न। हामी पनि त बीजेपीलाई हामी पनि त प्रश्न गर्छौँ। बीजेपी त पर्मानेन्ट पोलिटिकल पार्टी भनेर त भनेको छैनौँ नि त। BJP is not a permanent political alliance.
जुन चाहिँ यो पिपिएस होइन, जुन चाहिँ यो पिपिएसको विषयमा है उहाँले है अब मेनिफेस्टोमा उल्लेख गरिसक्नु भएको, तपाईँहरूले पनि त्यही इस्युलाई लिएर भोट जित्नुभयो है, तपाईँहरूले पनि
जब पिपिएस गम्भीर छ, दिल्ली गम्भीर छ, यो विषयको लागि लिएर दिल्ली गम्भीर छ।
भोट जित्नुभयो। तर अहिले घरि जुन चाहिँ 21को बङ्गाल सभा, बङ्गालमा है विधानसभा इलेक्सन आउनुभन्दा अगाडि यो इस्यु चाहिँ सल्भ हुनुपर्ने, नत्र भने पहाडमा तपाईँहरूले भोट योपालि कुन आधारले लड्नुहुन्छ र कसरी चाहिँ जित्नुहुन्छ?
हेर्नुहोस्, भोटमा हेर्नु, जित्छ, नो नो नो
किनभने विपक्षको पार्टी, विपक्षले पनि तपाईँहरूलाई यो इस्युले गर्दाखेरि है तपाईँहरूलाई एकदमै साह्रो पर्ने जस्तो के लाग्छ?
गर्छ। We are not concern about the हामीलाई विपक्षसँग कुनै डर छैन। हामीले विपक्षलाई तोलिसकेको छौँ, नापिसकेको छौँ, बुझिसकेको छौँ।
ओके,
कोभिड-17लाई हराउनु सजिलो छ। कोभिड भनिसकेपछि डर हो। जस्तो कि कोभिड भनेपछि 17 भनेपछि कोभिड-17लाई हामी हराएका हो, हराउँछौँ पनि, हराइरहन्छौँ पनि।
होइन, हराउनु जिताउनु ठिकै छ नीरजजी।
हेर्नुहोस्, तर हाम्रो समस्याको समाधान हुनु पऱ्यो नि, भ्याक्सिन बनिनु पऱ्यो नि, भ्याक्सिन।
यसमा भन्नुहोस् न, यसमा बोल्नु।
यसमा मैले बोल्दैछु, यसमा भन्दैछु हो, मैले राजुजीसँग पनि बारम्बार यही भन्दैछु।
जनतालाई तपाईँहरूले लाटा बनाएकै हो
लाटा त हामीले किन बनाउनु? कसरी बनायो? कसरी लाटा बनायो? जनता कसरी, जनता के लाटा हुने चिज हो? जनता, that means तपाईँलाई लाग्छ कि हाम्रो पाहाडको जनता लाटा हुने सामग्री हो? हाम्रो जनता लटुवा छ। यति कन्सियस जनता, यति अलर्ट जनता, यति अवेक जनता विश्वमा कहीँ पनि छैन। हाम्रो जनता जतिको ज्ञानी, माटोलाई माया गर्ने, यहाँको जनता सिक्किमको जनता होइन एउटा च्यादरमा बिक्री हुने, यहाँको जनता दिल्लीको जनता होइन भावनामा आएर भोट दिने, यहाँको दिल्लीको जनता होइन बिहारको जनता होइन रक्सीमा बिक्री हुने, यहाँको जनता युपीको जनता होइन कनपट्टिमा गोली राखेर डराएर भोट गर्ने।
भनेपछि तपाईँहरूलाई विश्वास गरेर चाहिँ, विश्वास गरेर भोट दियो नि त।
हाम्रो जनता हामीलाई विश्वास गरेर उनीहरूको पैसा खायो, उनीहरूको काम गर्यो, तर हामीलाई जितायो।
ठिकै छ, जसको पनि पैसा खाए भने पनि तर जनताले तपाईँहरूलाई जितायो।
जितायो त्यही पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि जिताएको, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि नै जिताएको।
के विषयमा जितायो? पर्मानेन्ट पोलिटिकल सल्युसनमा मात्रै जिताएको होला नि त, होइन? हजुर हजुर निरजजी, र 21को भोटभन्दा अगाडि यो कुरालाई सल्भ गर्नुपर्ने हो नि त।
यो हुन्छ, यो कुरा सल्भ गर्नुपर्छ भने who are you to pressure us? Who are you to pressure us?
Who am I?
Who am I? Do you represent, are you ventilating the voice of the people? No. Permanent political समाधान हुन्छ, यसको लागि टाइम लाग्छ।
म एउटा आम जनताको हिसाबले पनि तपाईँलाई who am I को प्रश्न गरेर आम जनता हो भनेर पनि तपाईँलाई जित्नु सक्नुहुन्छ नि।
It will take time. या आम जनताको मैले लिए, yes, I am accepting.
खै त पर्मानेन्ट पोलिटिकल सल्युसन?
तर आम जनताको प्रश्न भनेर भेस्टेडको प्रश्न नतेसाउनुहोस्। यो भेस्टेडको प्रश्न हो।
अच्छा,
हामीलाई कसैले भनेको छैन। हामीलाई मेरो जनताले, म धेरै म जनतासँग सब पोलिटिकल सल्युसन आउनुपर्छ भनेको छैन त। तपाईँ you are resonating the voice of the opposition गर्नुपर्छ, पत्रकारलाई गर्नुपर्छ, ठिक हो। पर्मानेन्ट पोलिटिकल सल्युसन आउँछ, यसको लागि टाइम लाग्छ, यसको लागि प्रोसेस हुन्छ, तर कङ्क्रिट देख्नुपर्छ। कङ्क्रिट 2021 अगाडि कङ्क्रिट देख्नुपर्छ। होम मिनिस्टरसँग मिटिङ चलिसकेको हुनुपर्छ, डायलग प्रोसेस ओपन भइसकेको हुनुपर्छ।
भनेपछि नीरज,
भएन भने त हामी will have to decide our own stand.
भनेपछि
GNLF is very independent to decide our own stand. GNLF does not have any master. Mohan Ghising does not have any master. हाम्रो कोही मास्टर छैन। मोहन घिसिङ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले निर्णय लिनुहुन्छ, त्यो निर्णय अनुसार हामी काम गर्छौँ। हामी त लाटा होइन नि त, हामी त वाचफुल छौँ नि त। कुन प्रकारको बिहेभियर हामीसँग छ, कुन प्रकारले हामीलाई राजनीतिक धर्म निभाएर हाम्रो एलायन्सको राजनीतिक धर्म निभाउँदैछ भारतीय जनता पार्टीले, राजु विष्टजीले, बीजेपीले हामीलाई भुइँमा राखेको छ कि बोरामा राखेको छ, कसैलाई दरीमा कसैलाई बोरामा राखेको छ कि हामी सबै बुझ्छौँ, अब्जर्भेन्ट छौँ, अजिल छौँ, अलर्ट छौँ। लाटा होइन नि, त्यसै त गरेको होइन। हामीलाई कहीँ लाग्छ if the BJP is, if we feel, किनभने 10 वर्ष भइसक्यो, योपालि राजु विष्ट आउनु भएको छ, हो समस्या छ, तपाईँहरूले पनि बुझ्नुपर्छ। यस्तो क्वेसन तेर्साउनु अगाडि तपाईँले पनि बुझ्नुपर्छ लद्दाखमा के हुँदैछ, चाइनाको के छ, यो सब कुरा बुझेर तपाईँले प्रश्न हाल्नुपर्छ। घर देशलाई अट्याक हुनु आँटेको छ है, देशलाई एउटा नेसनल इमर्जेन्सीको क्राइसिस आइरहेको छ, हुनसक्छ।
नेसनल इमर्जेन्सीलाई हेरेर अन्त यो चिजहरूलाई चाहिँ उयो गर्नु हुँदैन त।
यो साइडलाइन गर्नुपर्छ, साइडलाइन गर्नुपर्छ, यो चिजलाई साइडलाइन गर्नुपर्छ। Nation first, don't you think nation first? Nation first, राष्ट्र बाँचे हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ। म चाहिँ गोर्खा हो, म चाहिँ भारतीय गोर्खा हो, म चाहिँ नेपाली भारतीय के के भन्दै यो होइन नि। म मेरो बाउ बाजे चाहिँ यो देशमा जन्मेको हो, यो देश निर्माणको लागि हाम्रो शहीदको खुन र पसिना बगेको छ। मेरो लागि जहिले पनि देश अगाडि हो, कन्ट्री, यसै कारण कन्ट्रीलाई यो हाम्रो हुन्छ, हाम्रो नागाले पायो, बोडोले पायो, लद्दाखीले पायो।
ठिकै छ, जुन प्रकारले तपाईँले भन्नुहुँदैछ नि नेसन, अलिकति सुनिदिनुहोस् न,
बी अप्टिमिस्टिक, बी अप्टिमिस्टिक, हाम्रो हुन्छ।
अलिकति सुनिदिनुहोस् है। जुन प्रकारले तपाईँले भन्नुहुन्छ नेसन फर्स्ट, नेसन फर्स्ट हो भने यो विषयलाई लिएर तपाईँहरूले सेन्टरसँग तर्कातर्की गर्नु, सेन्टरले त 21को भोटको अगाडि त केही न केही त जनताको अगाडि त भन्नु पर्यो नि त कि this is the thing भनेर।
हामीले हेर्नुहोस्, राजनीति तपाईँले भनेको जस्तो सजिलो राजनीति हुँदैन।
हजुर,
Politics is a different ball game altogether, जो अहिले धेरैले बुझ्दैन, धेरैले बुझ्दैन कस्तो परिस्थिति हुनुपर्छ है, कस्तो सेन्टरमा के परिस्थिति हुनुपर्छ, राज्यमा के परिस्थिति हुनुहुन्छ। आजको दिनमा पर्मानेन्ट पोलिटिकल सल्युसन भयो भने, 21 भन्दा अगाडि भयो भने केही पनि हुँदैन, किनभने राज्यमा त टिएमसी सरकारै छ। टिएमसी सरकारले के गर्छ? फेडरल पोलिटी प्लेस छ, बुझ्नु भएन? टिएमसी सरकार हटाउनु पो पर्छ त पहिला, हामीले त्यो एक्सर्साइज गर्नुपर्छ।
त्यही कुरालाई मध्यनजर राख्दै अब
यसै कारण मैले भनेको छु, त्यसको लागि एक्सर्साइज सुरु भइसकेको हुन्छ।
सेन्टरले बङ्गाललाई पनि हेर्नु पर्यो, राजनीति नै तपाईँले बङ्गाललाई पनि हेर्नु पर्यो, आफ्नो राजनीति पनि हेर्नु पर्यो, गोर्खाको प्रब्लम्सहरूलाई पनि हेर्नु पर्यो।
बङ्गाललाई होइन, सेन्ट्रलले बङ्गालबाट टिएमसी हटाउनु पर्छ, एड्रेस गर्नुपर्छ।
यसमा धेरैवटा समस्याहरू छ भनेर तपाईँको कुरा म बुझ्दैछु नीरजजी, तर यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो?
यस यस यस
सिक्स सेड्युल हो
त्यो हेर्नुहोस्, हेर्नुहोस्,
कि के हो, के लाग्छ तपाईँलाई? किनभने सेन्ट्रलले त यसलाई बताउनु पर्यो कि यो चाहिँ हो तिमीहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन।
हेर्नु, पर्मानेन्ट पोलिटिकल solution, no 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 no, के भने
किनभने सिपिआरएमले पनि हिजो अस्ति भनिसकेको छ, यदि पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड होइन भने हाम्रो जुन प्रकारले अलायन्स छ यसमा एकदमै डामाडोल भएर जानु सक्ने एउटा अब सङ्केत के लाग्छ तपाईँलाई?
हजुर, होइन, सिपिआरएमको साथीहरूले त यो अलायन्सको धर्म निभाएको छैन नि त। एमपी इलेक्सनमा मिल्यो, तर एमएलए इलेक्सनमा त उहाँले सघाएन नि त। उहाँले त आफ्नो इन्डिपेन्डेन्ट क्यान्डिडेट राख्यो, सौराज थापालाई सघायो र 1700 भोट पनि पायो। सिपिएमको स्ट्रेन्थ तपाईँले चाल पाउनुभयो पाहाडमा। अलायन्स छोड्दा अब यो के हो कसो हो दिल्लीलाई थाहा छ, दिनेलाई थाहा छ, माग्नेले गोर्खाल्यान्ड मागिरहेको छ। हाम्रो लागि पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड हो। दिल्लीले के सुनौँ न त, दिल्लीले सुनौँ, मान्छ, समयमा मान्छ, समयमा।
दिल्ली त बोल्नु चाहिँ मानेको छ, खै सुन्दैछ कहाँ छ? समय आइसकेको छ, 21को भोट आउनु आँटेको छ।
हेर्नु, दिल्ली के तपाईँले यहाँ हेर्नु
पहाडमा धेरैवटा राजनीतिक दलका पार्टीहरूले पनि आफ्नो एक्सर्साइज सुरु गरिसकेको छ।
गर, कुन पोलिटिकल पार्टीले एक्सर्साइज गर्यो? कुन पोलिटिकल पार्टीले? कोभिड-17ले एक्सर्साइज गरेर केही पनि हुँदैन। कोभिड-17ले जतिसुकै एक्सर्साइज गर्यो केही पनि हुँदैन। यो अब दुई तिनजना मान्छेहरूले नयाँ पोलिटिकल पार्टी खोल्दैछ, कुनै केले के, यो एक्सर्साइज होइन, यिनीहरू सोसियल मिडियामा खालि।
के हो त permanent political solution? Six schedule हो, गोर्खाल्यान्ड हो कि युनियन territory हो, के हो?
Permanent political solution हाम्रो लागि गोर्खाल्यान्ड हो। You why don't you understand? You are a media, you have been working in this field for so many years. कति वर्ष काम गर्यो, कति वर्ष मलाई इन्टरभ्यू लियो, मैले के भनेको छु? मैले भनेको छु हाम्रो गोर्खाहरूको पर्मानेन्ट सल्युसन चाहिँ गोर्खाल्यान्ड हो, separation from Bengal.
होस्, Okay. So यदि गोर्खाल्यान्ड होइन भने सेन्टरले अगर केही अरू अल्टरनेटिभ्सहरू दियो भने तपाईँहरूको स्ट्यान्ड के हुन्छ? किनभने तपाईँहरूको अलायन्समा पनि एकदमै धक्का हुनसक्छ।
हाम्रो स्ट्यान्ड गोर्खाल्यान्डै हुन्छ, हाम्रो स्ट्यान्ड गोर्खाल्यान्ड।
आउने यो 2021को जुन चाहिँ इलेक्सन छ है, यो इलेक्सनमा तपाईँहरूको यदि सेन्ट्रलले एउटा कङ्क्रिट डिसिसन नदियो भने तपाईँहरूको अलायन्समा पनि धक्का पर्ने है, दार्जिलिङ पहाडको राजनीतिमा एउटा युटर्न आउनु सक्ने के लाग्छ तपाईँलाई?
That is right, that is right, that is absolutely right. एउटा लेजिटिमेट प्रोसेस सुरु भएन भने चाहिँ युटर्न आउनु सक्छ।
किनभने यसमा एउटा सङ्केत के देख्दैछौँ भने हामी तपाईँहरूको अलायन्स टुटेर जान्छ र अलायन्स टुडिनुमा तपाईँहरूको पोलिटिकल फाइदा पनि हुँदैन।
हेर्नुहोस्, हाम्रो alliance, our alliance is not for political benefit.
अरू Okay, no, okay,
Our alliance is not for political benefit. Our alliance is not for GTA, GTA को चौकीमा बस्नु। Our alliance is not for MLA जिताउनु। हाम्रो एउटै कन्सेन्सस, कन्सेन्टियस र कमन एजेन्डा, कमनालिटी अफ एजेन्डामा चाहिँ एउटै कुरा आउँछ, त्यो चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन हो। बीजेपीले गर्नु सक्ने पार्टी हो। सेन्टरमा बीजेपी छ, बङ्गालमा पनि योपालि बीजेपी आउँछ, 200 भन्दा ज्यादा सिट लिएर आउँछ। र त्यति बेला पनि यिनीहरूले पर्मानेन्ट पोलिटिकल सोल्युसन गरेन भने या 2021 अगाडि गराउने सङ्केत दिएन भने, अहिलेसम्म हो, you're right, अहिलेसम्म एउटा होम मिनिस्टरसँग पनि मिटिङ भएको छैन। शङ्का छ, शङ्का छ, हुन्छ मान्छेलाई। एउटा होम मिनिस्टरलाई भेटाउनु सकेन आज जनप्रतिनिधिहरूले, राजु विष्टजीले, नीरज जिम्बाजीले एउटा होम मिनिस्टरसँग भेटाउनु सकेन, के को पर्मानेन्ट छ भन्नेहरू छ। तर कतिवटा
त कुन चाहिँ मुद्दामा चाहिँ तपाईँहरू यो इलेक्सन लड्ने भन्ने कुरा आउँछ त?
हेर्नुहोस्, इलेक्सन सेकेन्डरी कुरा हो। इलेक्सन जे मुद्दामा लड्दा पनि हुन्छ, जित्छौँ हामी।
ओके,
जनताले इलेक्सन जिताउनु हराउनु जनतालाई थाहा छ, कसलाई जिताउनु कसलाई नजिताउनु।
तर मेन
हामी जित्नु हार्नु त्यो सेकेन्डरी कुरा हो। मेन चाहिँ हो बीजेपीले योपालि 2021 को चुनावको घोषणा अगाडि चाहिँ एउटा कङ्क्रिट, एउटा भिजिबल, एउटा सस्टेनेबल डायलग प्रोसेस, transparent त हुन्छ हुन्छ, त्यो सुरु भएपछि एउटा गरेको हुनुपर्छ, एउटा गरेको हुनुपर्छ, हुनैपर्छ, हुनैपर्छ।
ट्रान्सपेरेन्ट
एउटा डायलग, जस्तो नागासँग डायलग प्रोसेस भयो, बोडोसँग
भएन भने तपाईँहरूको राजनीति चाहिँ कुन चाहिँ टर्न लिने रहेछ?
अब के के टर्न लिन्छ, हामी कस्तो कस्तो टर्न मारेको छौँ राजनीतिमा। People will know that, people will know that. But हामी जहिले पनि in the overall interest of the people and in the overall interest of our nation, first nation then people. We'll work in the interest of our nation, then we'll work in the interest of Gorkha people. Gorkha people र भारतको इन्ट्रेस्टमा हामी जीएनएलएफ पार्टीले सदैव काम गरेको हुन्छ र हाम्रो अलायन्स पार्टनर्सहरू पनि यस्तै छ।
जुन प्रकारले नीरजजी बीजेपीको मेनिफेस्टोमा अहिलेसम्म हेर्नु हो भने यो राम मन्दिरको विषयलाई लिएर होइन, अनि त्रिपत्र लगाएको धेरैवटा कुरा है लाई
370
बीजेपीले गरिराखेको छ।
यही
यो चिजलाई हेर्दाखेरि के लाग्छ तपाईँको?
यो शुभ सङ्केत हो, शुभ सङ्केत हो, शुभ सङ्केत हो।
अलिकति आशा छ कि के भन्नु छ यसमा?
यही कारण त हामी छौँ, यही कारण त हामी छौँ, यही कारण त हामी छौँ बीजेपीसँग कि उसले दिएको वचनहरू पुरा गरेको छ, दिएको वचनहरू उसले पुरा गरेको छ। आर्टिकल 370 गर्यो, राम मन्दिरको अब एकदम मजाले लिगल प्रोसेसबाट उनीहरूले गरायो, अब उनीहरूले नागासँग अकर्ड गर्यो, बोडोलाई मोर पावर्स मोर अटोनोमी दियो, लद्दाखको युटी भयो र यस्तो धेरै विषयवस्तुहरू छ। तर उनीहरूलाई त काहीँ मेन्सन गरेको थिएन। उनीहरूको घोषणापत्र भन्दा पनि ठुलो उनीहरूको सङ्कल्प पत्र भन्छ। सङ्कल्प पत्र हाम्रो त छ नि त हौ। जब बङ्गालमा कमल फुलेको थिएन त्यति बेला गोर्खाले दार्जिलिङमा कमल फुलाइदिएको हो नि त। त्यो कुरो त भुलिनु हुँदैन नि त। अहिले त अन्त दिलीप घोषले त गोर्खाल्यान्ड हुन्छ भनेर त चुनाव लड्नु सक्दैन, त्यो पनि बुझ्नु पऱ्यो नि त। अब जित्दैन नि त, त्यो छ नि त। नेसनल इन्ट्रेस्ट सबभन्दा ठुलो कुरो हो, सानो शब्द हो, दुईवटा शब्द हो, नेसनल इन्ट्रेस्ट। मैले होम मिनिस्टरको अगाडि पनि कलकत्तामा यही राखेको थिएँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन जे पनि हुन्छ, it should be in the best of national interest, not in the interest of Bengal, not in the interest of Darjeeling. बेङ्गोलिजको इन्ट्रेस्टमा पनि होइन, गोर्खाको इन्ट्रेस्ट पनि नहेर्नुहोस्, तपाईँले राष्ट्रको इन्ट्रेस्टमा हेर्नुहोस् र पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ राष्ट्रको इन्ट्रेस्टमा हुनुपर्छ। मैले क्लियरली भनेको छु होम मिनिस्टरलाई कलकत्ताको मिटिङमा, क्लियरली भनेको छु, नोट पनि गर्नुभएको छ उहाँले, उहाँको डायरीमा लेख्नु भएको छ, जेपी नड्डा साहबले पनि लेख्नु भएको छ, शिवप्रसाद साहबले पनि लेख्नु भएको छ।
जुन प्रकारले नीरजजी मेनिफेस्टोमा permanent political solution Gorkhaland mention गरेर नै तपाईँहरू राजनीति है यो भोटहरू लडेको भए कस्तो हुन्थ्यो? किनभने अहिले यो बीजेपीको है होइन, मैले तपाईँको कुरा बुझ्दैछु, स्ट्रेट फरवर्ड चिजले।
तपाईँले राजनीति बुझ्नुहुँदैन, तपाईँले राजनीति बुझ्नुहुँदैन, होइन, त्यस्तो राजनीति बुझ्नुहुँदैन। स्ट्रेट फरवर्ड, राजनीतिमा स्ट्रेट फरवर्ड हुँदैन, राजनीतिमा स्ट्रेट फरवर्ड हुँदैन, हुँदैन त्यो। तपाईँले के भन्नुहुन्छ त्यो? अब त यो अभ्यासको कुरो हो, यो राजनीतिमा आउनुपर्ने कुरा हो, बुझ्नु। अब न त्यहाँ तपाईँको साइडमा बसेर क्वेसन तेर्साउनु, अब फ्रिडमले सोच्नु है, जे पनि गर्नु सक्ने, त्यो यहाँ बसेपछि राजनीति गरेपछि त्यो सजिलो छैन, बुझ्नु भएन? धेरै कुरोहरू हुन्छ, धेरै कुरोहरू हुन्छ। यही कारण त राजनीति भनेको राज्य एउटा चलाउने नीति, अब कुटनीति, साम दाम दण्ड भेद, तर हामी निकाल्छौँ, हामी निकाल्छौँ, हामीले न्याय दिन्छौँ, गोर्खालाई न्याय दिन्छौँ। हाम्रोमा छ, फर्मुला छ, आपा सुभाष घिसिङले देखाइरहेको बाटो छ। हामीले यसलाई अपनायो भने हामी सक्सेसमा पुग्छौँ, पुग्छौँ, हामी सक्सेसमा पुग्छौँ, हामी आफ्नो लक्ष्यमा पुग्छौँ।
अन्तमा के छ भन्नुपर्ने नीरज?
सोध्नुहोस् के तपाईँलाई के लाग्छ, तपाईँले के बिर्सिनु भयो?
होइन, हाम्रो क्वेसन्सहरू हाम्रो एउटा मात्रै थियो कि जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन यो चाहिँ के हो र कहिले आउँछ, यो मात्रै थियो हाम्रो।
पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो? बार बार हरेक गोर्खालाई सोध्नुहोस्, हरेक गोर्खालाई सोध्नुहोस्।
बीजेपीले अब गोर्खालाई फेरि धोका दिन्छ कि दिँदैन यो विषयमा, किनभने
हेर्नु, बीजेपीले फेरि गोर्खालाई धोका दिन्छ भन्ने चाहिँ कहाँबाट आयो प्रश्न? पहिला चाहिँ कहाँ देख्छ बीजेपीले गोर्खालाई धोका?
तपाईँलाई थाहा होला नि,
मलाई थाहा छैन, तपाईँले बताइदिनुहोस् कहाँ देख्छ धोका।
पहिला पनि मेनिफेस्टोमा एकदम दिएको भयो, अहिले पनि।
होइन, त्यति हेर्नुहोस्, जब म्यानिफेस्टोमा राख्यो 2009 सालमा, त्यति बेला बीजेपीको गभर्मेन्ट भएन। 14मा राख्यो, 14मा अरू इस्युजहरू पर्टिनेन्ट भयो है। 14मा अरू इस्युजहरू पर्टिनेन्ट भयो। हाम्रै साथीहरू त्यति बेला जिटिए चलाउनुमा व्यस्त थियो, उहाँले गोर्खाल्यान्डको त्यस्तो आवाज बुलन्द गर्नु सकेन। अब 17मा एउटा जनआन्दोलन भयो, तर 17को जनआन्दोलनलाई कसरी गभर्मेन्टले ह्यान्डल गर्यो, सब्सट्यु गर्यो है, भोइस अफ the पिपललाई दबायो, त्यो छ। स्टेट मेकानिजमसँग, स्टेटसँग लडाइँ गर्दा दाजुभाइलाई लडाएर दुईवटा, एउटा सिङ्गो पार्टीलाई दुईवटा बनाएर आफ्नै पार्टीबाट मिर्जाफरहरू जन्माएर यो सबै जन्माएकोहरू हो। यो के के गर्नु?
अन्तिम प्रश्न भनेपछि यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ सल्भ हुने रहेछ।
100% नोट it down. 21 भन्दा अगाडि यसको लागि एउटा प्रोसेस, कङ्क्रिट प्रोसेस, तपाईँले भनेको ट्रान्सपेरेन्ट प्रोसेस, भिजिबल प्रोसेस होइन, सुरु हुन्छ, क्रेडिबल प्रोसेस सुरु हुन्छ, हुनु पनि पर्छ। नभए हामी साथ दिँदैनौँ नि त, हामी साथ दिँदैनौँ, अलायन्सको साथ दिँदैनौँ। त्यो हेर्सेमा हुँदैन, लिप सर्भिसले मात्र हुँदैन, गर्दैछु भनेर मात्र हुँदैन। तिम्रो घोषणापत्र तिमीले फुलफिल गर न। गोर्खाले तिमीलाई पर्मानेन्ट पोलिटिकल बनाएपछि राजु विष्टजी पनि पर्मानेन्ट पोलिटिकल एमपी, पर्मानेन्ट एमपी भयो दार्जिलिङको, हुनसक्छ बीजेपी पनि पर्मानेन्ट राजनीतिक हुनसक्छ, के छ होस्, हाम्रो पर्मानेन्ट सल्युसन हुनुपर्छ। अन्त राजनीतिको लागि हाम्रोमा साम दाम दण्ड भेद गर्ने सबै हत्कण्डा छ। चुनाव मैले भनिहालेँ, हामीले नै जित्छौँ। कोही पनि उठ्यो, एउटा सिम्बोलिक रूपमा एउटा खम्बा उठायो भने हामी नै जित्छौँ, किनभने हामी कोभिड-17 होइनौँ। हामीले कोभिड-17लाई पनि हराएको हो। हामी त्यति बेला पनि फ्रन्टियर वारियर्स थियौँ। कोभिड-17लाई हराउनु, कोभिड-17मा पनि हामी ग्राउन्डमै थियौँ, हामी थिएनौँ होइन, हामी थियौँ, सबै थियौँ, हामी लागि परेको हो। त्यति बेला पनि हामीले कोभिड-17लाई पनि हराएको, कोभिड-19 पनि हामी हराउँछौँ र 21मा कोभिडहरू केही रहँदैन, त्यति बेला हाम्रो विजय हुन्छ, तपाईँको मागको विजय हुन्छ, गोर्खाको मागको विजय हुन्छ। र हो, यति हो। अन्तमा म यही भन्न चाहन्छु, म निवेदन गर्नु चाहन्छु कि राजनीतिमा केही देखिनु पनि पर्छ। आश्वासन भनाइ यो सबै ठिकै छ। म मेरै एमपी जोसँग म हमेसा बात गरिरहन्छु, उहाँ पनि लागि परेको छ, तर एउटा एमपीको पनि कतिवटा कन्स्ट्रेन्ट्स हुन्छ, उहाँले अब कतिवटा कुरो हुन्छ। मैले भने नि राष्ट्रलाई अहिले सङ्कट आइरहेको छ, त्यति बेला हामीले न्याक गर्नु पनि अलिकति नमिलेको जस्तो। अन्त म भन्छु उहाँलाई, उहाँले पनि मैले भनेको छु, हाम्रो पार्टी अध्यक्षको कुराहरू पनि पठाइदिएको छु, हाम्रो जनसाधारणको कुरा पनि पठाएको छु कि हाम्रो मान्छे चाहिँ सानोतिनो चिजमा लोभिने, सानो कन्ट्र्याक्टमा जाने, बिक्री हुने त्यो जनता चाहिँ नि गोर्खा हो, स्वाभिमान छ। स्वाभिमान भएर त मैले जितेँ। किन मैले जित्नुमा कुनै ठुलो केही चमत्कार छैन। हाम्रो मान्छेमा त्यो स्वाभिमान थियो, हाम्रो मान्छे कहिले पनि शिर नझुकाउने थियो, हिमाल जस्तो उच्च शिर, टिस्टा रङ्गीत जस्तो उसको निर्मल पवित्र हृदय भएको कारणले गर्दा मैले पनि जितेँ।